नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल। आज म तपाईहरुलाई चाहिँ मूल नक्षत्र सधैँ घातक हुँदैन, कुन महिनामा जन्मियो भने, कस्तो पाउमा जन्मियो भने र के के शान्ति गर्नुपर्छ भनेर जानकारी दिनेछु। मूल नक्षत्रको चार पाउ हुन्छ। मूल नक्षत्रमा ए, यो, भा, भी यी चार नामहरू पर्ने गर्छन्। मुहूर्त चिन्तामणिमा भनिएको छ कि मूल नक्षत्रको पहिलो पाउमा अर्थात् एबाट जन्मियो भने मानिसले आफ्नो पितालाई नाश गर्ने हुन्छ। दोस्रो पाउ अर्थात् योबाट नाम जन्मिएको छ भने बच्चाले आमालाई कष्ट दिने हुन्छ। तेस्रो पाउ अर्थात् भाबाट नाम आयो भने धनको नाश गर्ने हुन्छ। त्यस्तै गरी चौथो पाउ भीबाट नाम आएको छ भने शुभ तथा लाभदायक मानिएको छ। अर्थात् मूल नक्षत्रको चतुर्थ चरणमा जन्मिएको छ भने अशुभ हुँदैन। मूल शान्ति गरिदिए सर्वत्र नै शुभ हुने हुन्छ। स्वर्गे सूची प्रौष्ठ पदेश माघे भूमौ नभ कार्तिक चैत्र पौषे मूलम हतस्तास्तु तपस्य मार्ग वैशाख शुक्रेश्व शुभम च तत्र। अर्थात् असार, भदौ, असोज र माघ यी महिनामा मूलको निवास स्वर्गमा हुन्छ। श्रावण, कार्तिक, चैत र पुस यी चार महिनामा मूलको निवास पृथ्वीमा हुन्छ। फागुन, मङ्सिर, जेठ र वैशाख यी चार महिनामा मूल पातलमा रहन्छ। जहाँ मूल रहन्छ त्यही नै अशुभ फल दिने मानिन्छ। यस श्लोकले सिद्धि गराउँछ कि कार्तिक, चैत, पुस र श्रावण यी चार महिनामा मूल नक्षत्रमा जन्मिएको भए मूलको दोष लाग्दछ। बाँकी रहेको 8 महिना मूल नक्षत्रमा जन्म भए कुनै दोष लाग्दैन। अतः कार्तिक, चैत, पुस र श्रावण यी चार महिनामा बालकको जन्म छ भने अभिभावकले मूल शान्ति विशेष रूपमा राम्रोसँग गर्नुपर्छ। अधिकतम मानिसहरू के भ्रममा छन् भने मूलमा जन्मिएका मानिसहरू अल्पायु हुन्छन्। उसले मातापिता, मावली, हजुरबा हजुरआमा समेतको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ र धन वैभव नाश तुल्याउँछ। यसै भ्रमका कारण आज नवजात शिशुले चाहिँ जन्मन साथ दुर्भाग्यको कारण बन्नुपर्छ, अनिष्टको उपज पनि बेहोर्नुपर्छ। जुन बालबालिकाको जन्मकालमा कुनै पनि राशि र कुनै पनि नक्षत्र एकै पटक समाप्त हुने स्थिति सिर्जना हुन्छ। यस्तै अवस्थामा गणन्त अवस्था मान्ने गरिन्छ। यदि कुनै जातक शिशुको जन्मकालमा ज्योतिषीय गणनामा रहेको 27वटा नक्षत्रमध्ये मेष र मीन राशिको सन्धि गराउने रेवती र अश्विनी नक्षत्र, कर्कट र सिंह राशिलाई जोड्ने अश्लेषा र मघा नक्षत्र एवं वृश्चिक र धनु राशिलाई सन्धि गराउने ज्येष्ठा र मूल नक्षत्रमध्ये कुनै नक्षत्र भएमा सामान्य भाषामा त्यस बच्चाको जन्म मूल सङ्केत वा गणन्त नक्षत्रमा भएको मान्ने गरिन्छ। अझ राशि र नक्षत्र एकैसाथ समाप्त हुने अश्लेषा, ज्येष्ठा र रेवती गणन्त नक्षत्र र अश्विनी, मघा र मूल नक्षत्र मूल सङ्केत नक्षत्र हुन्। अश्लेषा, ज्येष्ठा र मूल नक्षत्रलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। ज्योतिषीय फलादेश अनुसार मूल संज्ञक नक्षत्र अरिष्ट नहुने भएकाले मूल संज्ञक नक्षत्रका बारेमा फलादेश गर्नुअघि गहिरो चिन्तन गरेर निर्णय लिनुपर्छ। अब त म तपाईहरूलाई मूल नक्षत्र स्वत नलाग्ने अवस्थाहरू पनि बताउनेछु। बालबालिकाको जन्म यदि गणन्त नक्षत्रहरू जस्तै अश्लेषा, ज्येष्ठा र रेवतीको अन्तिम चरणमा भएको छैन भने गणन्त जन्मको दोष तिनले भोग्नु पर्दैन। दोस्रोमा त्यस्तै कुनै जातक मूल संज्ञक नक्षत्रहरू जस्तै अश्विनी, मघा र मूलको पहिलो पाउमा जन्मेका छैनन् भने तिनले पनि त्यस्ता योगबाट सिर्जना हुने अनिष्ट पाटोको शिकार बन्नु पर्दैन। बच्चाको जन्म समयमा यदि वृष, सिंह, वृश्चिक वा कुम्भ लग्नको उदय छ भने ती भाग्यमानी नै हुन्छन्, दुर्भाग्यका कारण हुँदैन। दिउँसो र रात्रिकालको जन्ममा पनि मूल संज्ञक र गणन्तर नक्षत्रमा पाइने शुभ अशुभको प्रभाव परेको देखिन्छ। अनिष्ट फल बेहोर्नु र दिवाकालमा जन्मिएको छ भने जातक स्त्री हो र ऊ रात्रिकालमा जन्मिएको छ भने अनिष्ट बेहोर्नु पर्दैन। जस्तै पुरुष छ भने दिउँसोमा, महिला छ भने रातिमा जन्मेको छ भने पनि मूलको दोष लाग्दैन। जन्मिएको दिनमा कुन बार छ त्यसका आधारमा पनि गणन्तर र मूल संज्ञक नक्षत्रको परिणाम हेरिन्छ। जस्तै मङ्गलबार र शनिबार बाहेक अन्य बारमा जन्मिएका बालबालिकामा गणन्तर र मूलको अनिष्ट प्रभाव कम रहेको देखिन्छ। मङ्गलबारका उग्र संज्ञक र शनिबारका तीक्ष्ण संज्ञक नक्षत्र मानिने भएकाले त्यस दिन जन्मिएका बालक अथवा जातक गणन्तर र मूल नक्षत्रको दुष्प्रभाव बढी हुने सम्भावना हुन्छ। जस्तै कुण्डलीमा अशुभ ग्रहहरू छत्रयोग, कालसर्पयोग, गजकेशरी योग, सिद्धि योग, सर्वार्थ सिद्धि योग, गुरुपुष्य योग, रवि पुष्य योग, पुष्कर योग, अमृत योग, राजयोग, दुई पुष्कर वा त्रिपुष्कर योग अवस्थाको कुण्डलीमा जन्मन गएमा समेत गणन्तर र मूल संज्ञक नक्षत्रको दुष्परिणाम प्राप्त हुँदैन। त्यस्तै गरी यीमध्ये अश्लेषा नक्षत्रमा जन्मिने व्यक्ति सुरुमा बुध ग्रहको र भ्रामरीको दशाकालमा, ज्येष्ठा नक्षत्रको बुध र योगिनी भद्रिकाको दशामा, रेवती नक्षत्रमा जन्मिनेहरूको केतु र भ्रामरीको दशामा, मघा नक्षत्रमा जन्मिनेहरूको केतु र भद्रिकामा, मूल नक्षत्रमा जन्मिनेहरूको केतु ग्रह र उल्का योगिनीको दशाकालमा जन्म हुने भएकाले बाल्य अवस्था संवेदनशील रहने कुरामा भने जन्मिएका बालबालिकामध्ये बुधको दशाकालमा तिनको कुण्डलीमा बुध ग्रह बसेको र उसको दृष्टि परेको घरलाई अनि केतु ग्रहको उपस्थिति रहेको र दृष्टि परेको घरमा केही नकारात्मक फल प्राप्त हुने हुँदा मूल संज्ञक नक्षत्रको एकपटक विधि विधान तरिकाले पूजाआजा गर्नु राम्रो हुन्छ। देशकाल र परिस्थिति अनुसार नक्षत्रको कुण्डलीगत दोषका आधारमा योग्य र कर्मकाण्ड गराउने ब्राह्मणद्वारा वैदिक यज्ञ र पूजा सम्पादन गर्दा पनि मूल दोष शान्त हुने विश्वास गरिन्छ। त्यस्तै गरी मूल शान्ति कर्म सम्पादन गर्न 9 जना योग्य र दक्ष ब्राह्मणको आवश्यकता पर्छ। उक्त कर्म गर्दा अग्नि स्थापना र रुद्री पनि गर्नु आवश्यक हुन्छ। त्यसैले अग्नि र सेवास जुरेको कुनै गणन्त वा मूल नक्षत्र रहेकै दिनमा कर्म सम्पादन गर्नुपर्दछ। कर्म सम्पादन गर्दा निम्न सामग्रीहरू विधि बमोजिम सम्पादन गर्नुपर्छ। पहिलो नम्बरमा 108वटा मूलको पानी, 108वटा पवित्र स्थलको माटो, 108वटा विभिन्न वनस्पतिको पात जम्मा गरी महादशा चक्र बमोजिम जन्मकालको आद्यदशा प्रदान गर्ने ग्रहको तान्त्रिक वा वैदिक मन्त्रको 1,25,000 पटक जप गराउनुपर्छ। दोस्रो नम्बरमा सम्बन्ध ग्रहको दान सामग्रीका आधारित चामल, गुड, घिउ, कालो तिल, गहुँ, कम्बल, जौ आदि सामग्री समेत दान गर्नुपर्छ। मूल शान्ति कर्म सम्पादन गर्दा बुधको आद्यदशा भए भगवतीको, देवी देउरालीको, केतुको आद्यदशा भए शिवालय र कुनै यस्तो धार्मिक क्षेत्रहरूमा तीर्थस्थलमा भ्रमण गर्नाले पनि मूल दोष शान्ति हुन्छ। अर्थात् डुवा चढाउनाले पनि मूलको शान्ति हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। दर्शकवृन्द, तपाईँको बच्चा यदि मूल नक्षत्रमा जन्मिएको छ भने हामीलाई जन्ममिति कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको मूल नक्षत्रको दोष कस्तो हुन्छ भनेर जानकारी दिनेछौँ। मूल नक्षत्र साह्रै नराम्रो होइन, महिनाअनुसार र समयअनुसार र कुन पाउमा जन्मेको छ भनेर पनि हामीले विशेष ध्यान दिनुपर्छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी माया स्वरूप एक लाइक एक सेयर पनि गर्नुहोला। कार्यक्रमको अन्त्यमा म पुण्यप्रसाद पौडेललाई बिदा दिनुहोस्। नमस्कार।